दर्शकबिन नमस्कार, फिल्मी न्युजमा यहाँहरूलाई स्वागत छ। गायिका ज्योती मगर हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको लोकप्रिय रियालिटी सो ‘डान्सिङ विथ दि स्टार नेपाल'बाट बाहिरिएकी छिन्। उनी सोको सेमिफाइनलको नजिक पुगेर बाहिरिएकी हुन्। ज्योतिले यो सोमा विभिन्न शैलीका नृत्य प्रस्तुत गरिन्। दर्शकमाझ हट गायिकाको रूपमा चिनिएकी ज्योतिले आफ्नो शैलीलाई परिवर्तन गर्ने कोसिस यो सोमा गरेकी थिइन्। यसैले उनी अन्तिम पाँचसम्म आइपुगिन्। ज्योती मगर बाहिरिएपछि अब यो सोको सेमिफाइनलमा चार टिम पुगेका छन्। सुमी मोक्तान, बुद्ध लामा, उमेश राई र प्रियाना आचार्य सोको अन्तिम चारमा पुगेका छन्। हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको यो सोलाई दर्शकले उल्लेख्य साथ दिइरहेका छन्। स्टारहरूको नृत्य प्रस्तुत हुने सो भएकाले पनि दर्शकको माया सोले पाइरहेको छ। सोबाट बाहिरिएपछि ज्योतिले भनिन्, दर्शक श्रोताकै मायाले म यहाँ आइपुगेको हुँ। मलाई यो सोमा सुरुवातमा आउन मन थिएन, तर यहाँ आएपछि मलाई नआएको भए ठूलो गल्ती हुने रहेछ भन्ने लागेको छ।
म यहाँ छु त दर्शक श्रोताहरूकै मायाले छु। अनि त्यसको साथसाथमा चाहिँ जसरी सपोर्ट गर्ने हातहरू हुन्छ, हाम्रो ‘डान्सिङ विथ द स्टार्स'को टिम हुन्छ नि, जोसँग मैले काम गर्छु भनेर सोचेको पनि थिएन। खास मलाई सुरुमा आउन मन पनि थिएन, तर फाइनली जुर्यो, म आएँ, यहाँसम्म आएँ। र आइसकेपछिको माहौल चाहिँ एकदमै हुन्छ नि, एक किसिमको साँच्चीकै मिस हुने रहेछ नआएको भए भन्ने चाहिँ भयो। अनि
सोमा गौरी मल्ल, दिलीप रायमाझी र रेन्सा र्वान्तावा राई निर्णायकको रूपमा रहेका छन्। यस्तै मनोरञ्जन र फिल्मी न्युज हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।